दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम दर्शकमा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दछु। म अनिल सुनार छु। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुको उत्थान गर्छौं। उत्थान मात्र गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिलाउने प्रयत्न पनि गर्छौं। र सँगै टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरबाट यहाँहरूका गुनासो, सुझाव, सल्लाह, यहाँहरूका विचारहरू पनि लिने गर्छौं। आज पनि यहाँहरूसँग यहाँहरूका विचारहरू छन् भने टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। कार्यक्रम न्युज टुडेमा अब हामी हाम्रा आजका विषयवस्तुतर्फ लाग्दैछौँ। प्रधानमन्त्री सुशीला कार्कीलाई आज जेनजी घाइतेहरूले पनि भेटेका छन् र बालुवाटारमा यति बेला सर्वदलीय बैठक जारी छ, जहाँ 4 जना मन्त्रीहरू र 10 दलका 7 दलको निमन्त्रणा दिएको थियो, उपस्थित हुने आकलन गरिएको थियो भने 10 राजनैतिक दलका नेताहरूको सहभागिता हुँदैछ भने सँगै 4 जना मन्त्रीहरूको पनि उपस्थिति छ। बालुवाटारमा मंगलबार बिहान 10 बजेदेखि 4 बजे झन्डै 4 घण्टा भन्दा बढी समय भएको छलफलमा जेनजी आन्दोलनका घाइतेहरूलाई सरकारलाई भ्रष्टाचारी र दमनकारी विरुद्ध कठोर ढंगले प्रस्तुत हुन सुझाव दिएका छन्। भ्रष्टाचारमाथि कारबाही नभए सडकमा उत्रिएर फेरि अर्को आन्दोलन गर्ने घाइतेहरूले चेतावनी पनि दिएका छन्। घाइते रूपेन खड्काको नेतृत्वमा बालुवाटारमा गएको 18 जनाको समूहले क्रान्तिबाट आएको सरकारले क्रान्तिकारी कदम चाल्नुपर्ने मत राखेका छन्, जसका विरुद्ध हामीले आन्दोलन गरेका थियौं, तिनीहरूलाई तत्काल पक्राउ गर्न केले छेकेको छ भन्दै प्रश्न समेत गरेका थिए। नियमले छेक्यो कि कानुन र संविधानले छेक्यो? जहाँ बाधा छ त्यहाँबाट फुकाउन सुरु गरौँ। तपाईँ चुनाव चुनाव मात्र भनिरहनु भएको छ। 2084 सालको चुनाव 2082मा सार्न मात्र यो सरकार आएको हो भन्दै आक्रोश व्यक्त गरेका छन्। यता प्रधानमन्त्री सुशीला कार्कीले सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने बताएकी छन्। जेनजी आन्दोलनका घाइतेहरूसँगको भेटमा प्रधानमन्त्री कार्कीले सरकारले पाएको म्यान्डेट अनुसार काम गर्ने प्रतिबद्धता जनाइन्। उनले जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने, प्रक्रिया सम्मत ढंगले कानुनी रूपमा तल नपर्ने गरी काम गर्न र दिइएको म्यान्डेट अनुसार चल्ने जिकिर गरेकी छन् भने तोकिएको समयमा चुनाव हुने, भ्रष्टाचारको छानबिन गर्ने जानकारी गराएकी छन्। राज्यका निकायहरूले तीव्र गतिमा भ्रष्टाचारको छानबिन गरिरहेको दावी समेत गरिन्। आफ्नो ठाउँबाट काम भइरहेको छ भन्दै जेनजी समूहलाई तपाईहरू बोल्न नछाड्नुहोस्, आफूलाई दबाब दिन पनि नछाड्नुहोस् भनेर सुशीला कार्कीले आग्रह गरेकी छन्। यता जेनजीहरूले यथाशक्य भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि आग्रह गरिरहेका छन् र सँगै सङ्घीय देश सङ्घीय प्रणालीमा छ यो सङ्घीयता खारेजको पनि माग गरिरहेका छन्। तर सुशीला कार्की जति पनि अभिव्यक्तिहरू सार्वजनिक गरिरहेकी छन्, उनी आफूले चुनाव मात्र गराउने, आफ्नो सङ्घीयता खारेजीको भूमिका आफूले गर्न नमिल्ने भनेर बताइरहेकी छन्। बिस्तारै जेनजीहरू आक्रोशित हुँदै गइरहेको अवस्था छ। जेनजीहरूले जुन खालको परिवर्तन देशमा लिए, जुन परिवर्तनको सम्भाव बने, जो परिवर्तनको बलमा टेकेर सुशीला कार्की प्रधानमन्त्री भएकी छन् र जेनजीहरूको मागहरू भने पछाडि पछाडि धकिलिएको जस्ता अवस्था बनेको छ र जेनजीहरू पनि आन्दोलित, आक्रोशित हुने वातावरण बनिरहेको छ र सँगै फेरि पनि जेनजीहरूले आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। यता प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सर्वदलीय बैठक जारी रहेको छ भने प्रधानमन्त्रीले सरकारी निवास बालुवाटारमा सुरु भएको छलफलमा विभिन्न 10 राजनैतिक दलका प्रतिनिधिहरूलाई बोलाइएको छ। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओम प्रकाश अर्याल र कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियार सहभागी छन्। आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनावको मिति तोकिएको छ। चुनावी सुरक्षाको विषयलाई लिएर राजनैतिक दलहरूले संशय व्यक्त गरेका छन्।
प्रधानमन्त्री कार्कीले दलहरूसँग संवादको सुरुवात गरेकी छन्। कार्कीले प्रधानमन्त्री भएपछि पहिलो पटक राजनीतिक दलहरूसँग सामूहिक छलफल गरेकी हुन्। यसअघि प्रधानमन्त्री कार्की राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमा सहभागी भएकी थिइन् भने खास गरी नेकपा एमालेकाले आगामी फागुन 21 गते तोकिएको निर्वाचन हुन नसक्ने निष्कर्ष निकालेको छ। उसले निर्वाचन हुन नसक्ने निष्कर्ष निकाल्दै संसद पुनर्स्थापनाको माग राखेको छ। यो अवस्थामा प्रधानमन्त्रीको आह्वानमा सर्वदलीय बैठक सुरु भएको बैठकमा केदार भक्त माथेमा र विद्याधर मल्लिकलाई पनि बोलाइएको छ। दुवैजना पर्यवेक्षकको रूपमा सहभागी छन्। बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीबाट सर्वेन्द्रनाथ शुक्ल, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी, नेपाल मजदुर किसान पार्टीबाट प्रेम सुवाल सहभागी भएका छन्। जनमतबाट नेता चन्द सिंह समेत सहभागी छन्। काङ्ग्रेसबाट गगन थापा र प्रकाश रणमत, एमालेबाट शङ्कर पोखरेल र प्रदीप कुमार गेवाली, माओवादी केन्द्रबाट वर्षमान पुन र पम्फ भूषाल सहभागी भएका छन्। रासपाबाट स्वर्णिम वाग्ले र सोभिता गौतम, राप्रपाबाट राजेन्द्र गुरुङ र मोहन श्रेष्ठ, जसपा नेपालबाट उपेन्द्र यादव र प्रकाश अधिकारी सहभागी छन्। एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे र प्रकाश ज्वाला छन्। यति बेला दर्शकको आगमन भइसकेको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर,
हजुर
कहाँबाट कसको आवाज लिँदैछौँ?
हजुर, नुवाकोट विद्युत वार्ड नम्बर 10बाट हजुर, हरिबहादुर लामा।
एकपटक दोहोऱ्याइदिनुहोस् न।
हजुर, नुवाकोट विद्युत वार्ड नम्बर 10 बारिङौडा,
नुवाकोटबाट। यहाँको शुभ नाम?
हरिबहादुर लामा सर।
हरिबहादुर
लामा।
लामा। हस्, यहाँको विचार राख्नुहोस्, यहाँको विचार राख्नुहोस्।
हजुर हजुर सर। हजुर हजुर सर।
सुन्दै हुनुहुन्छ?
हजुर हजुर, त्यहाँ आज जेनजीहरू पनि जानुभएको थियो अरे त्यहाँ, आज चाहिँ त्यहाँ प्रधानमन्त्री भेट्नलाई।
हजुर हजुर
त्यो अब कारवाही गर्ने के गर्ने भनेर अब चाहिँ संविधान चाहिँ पुरानै राख्ने,
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ अब त्यो संविधान पुरानो राखेपछि कसरी चाहिँ कारवाही हुन्छ त्यहाँ?
हजुर हजुर
त्यो संविधान राख्नु नै गल्ती भयो त्यहाँ जेनजीहरूको।
हजुर हजुर। हस् हस्, धन्यवाद।
कसरी कारवाही हुन्छ त्यहाँ? त्यो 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 हुँदैन। त्यो त्यो संविधानले गर्दाखेरि त्यहाँ उ भयो, त्यहाँ भोलि उनीहरूलाई आतङ्ककारी चाहिँ घोषणा गऱ्यो भने के होला त्यहाँ भोलि उनीहरूलाई?
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हरिबहादुर लामा नुवाकोटबाट। जब यो संविधानले यो अन्तरिम सरकार जब बन्यो, संविधानले दल कुनै पनि राजनैतिक दलबाट संसद नभएको व्यक्ति प्रधानमन्त्री बन्न पाउँदैन भनेर निप्यौला गरेको छ संविधानले भने, यता जेनजी आन्दोलन भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा अन्तरिम सरकार निर्माण भएको छ र यो अन्तरिम सरकार बन्दा अन्तरिम संविधान जारी गरेर देश एक ढङ्गले अगाडि बढेको भए यी राजनीतिक दलहरू जो भ्रष्टाचारको अखडा निर्माण गरेर जुन दल दलमा फसिरहेका छन् यिनलाई कारवाही गर्न सजिलो हुन्थ्यो। अन्यथा यो संविधानका कारणले गर्दा यी कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन सक्दैनन् र जेनजी आन्दोलनमा होमिएको जेनजी समूह भोलि उल्टै जुन खालको कारवाही हुनेछ त्यो कारवाहीमा फस्न सक्ने डर छ भनेर आफ्नो विचार व्यक्त गरेर बिदा भइसक्नु भएको छ। यता नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले निर्वाचनको वातावरण बनाए पार्टी सहभागी हुने बताएका छन्। चुनावका लागि बन्नुपर्ने सबै वातावरण बन्दा नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी चुनावमा जान तयार रहेको, तर अहिलेसम्म सरकारले चुनाव गराउने गरेर कुनै कामहरू नगरेको जिकिर गरेका छन्। कार्यवाहक सभापति खड्काले साँच्चै सरकारले चुनाव गराउने हो भने जेनजीको पवित्र आन्दोलनको क्रममा घुसपैठ गरेर लुटिएका हतियारहरू अझै फिर्ता गर्नुपर्ने, प्रहरी र सुरक्षा निकायको मनोबल बढाउने काम गर्नुपर्ने, चुनावमा भाग लिन दलहरूलाई विश्वासमा लिनुपर्ने, आम मतदाताको सुरक्षाको प्रत्याभूत गराउनु पर्ने बताएका छन्। कार्यवाहक सभापति खड्काले सरकार चुनावको वातावरण बनाउन छोडेर पार्टीका नेताहरूमाथि पूर्वाग्रह तरिकाले लालछना लगाउने, भ्रम सिर्जना गर्ने, अहिलेको अन्यललाई बढाउने काम गरिरहेको आरोप लगाएका छन्। राजनीतिक दलहरू सशङ्कित मोडमा छन्। जब भ्रष्टाचारीलाई कारबाही गर्ने भनेर जुन खालका गतिविधि गर्ने प्रयत्नहरू भए, ती प्रयत्नहरूबाट राजनीतिक दलहरू डराएको अवस्था बनेको छ। आज एउटा राजनीतिक दलको एउटा मुख्य नेता पक्राउ परिसके पछाडि सबै राजनीतिक दलका तह तहका नेताहरू पक्राउ पर्ने डर राजनीतिक दलहरूमा छ र अनेक खालका लाञ्छनाहरू सरकारप्रति लगाइरहेका छन्। यति बेला फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार,
कहाँबाट, यहाँको शुभ नाम?
म काभ्रे पलाञ्चोक नवबुद्ध नगरपालिका वडा नम्बर 2 बाट कृष्ण प्रसाद तिमल सिन्हा।
हजुर, यहाँको विचार राख्नुहोस्।
अब मेरो विचारमा त आज जे जे भइरहेछ नि अहिले चाहिँ प्रधानमन्त्रीज्यूबाट राजनीतिक दलका सर्वदलीय बैठक बोलाउने आदि इत्यादि चुनावको वातावरण तयार गर्ने जे कुरो भएको छ, देशमा निकासको निमित्त त त्यही हो, अरू बाँकी त केही पनि छैन।
हजुर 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 हजुर
अब अहिले त अघोषित रूपमा के देखिन्छ के बुझिन्छ भन्दा देश त सेनाको हातमा छ।
हजुर हजुर
तसर्थ यहाँ राजा राज संस्था भनौँ न, हाम्रो राज संस्था लगायतको चाहिँ एउटा सर्वपक्षीय सर्वदलीय सर्वपक्षीय उसको आवश्यकता छ यो देशमा।
हजुर हजुर
किनभने देश नरहने अवस्थामा छ अहिले।
हजुर हजुर
अहिलेको यो वातावरण यसो हेर्दाखेरि के गर्ने, अब चाहिँ पूर्ण घिसिङले के गर्ने, सुशीला कार्कीले के गर्ने, अब कति समयमा निर्वाचन गर्ने, कसरी निर्वाचन गर्ने, जब राजनीतिक दलहरू अब च्यालेन्ज दिइरहेका छन्।
हजुर हजुर
अब त्यति हिजो जब हेलिकप्टरमा भागे मान्छे अहिले आएर कस्तो च्यालेन्ज,
हजुर हजुर
अब ती खड्का के खड्का भन्ने अब उनीहरूको च्यालेन्ज खालको छ।
हजुर हजुर
च्यालेन्जको कुरो भन्दैन, सबै सर्वपक्षीय समाधानको जरुरी छ। सर्वपक्षीय चाहिँ समाधान गरेर चाहिँ यसलाई कसरी निकास दिने हो?
हजुर हजुर
46 सालको चाहिँ संविधान बिउताउने राजा समेतको चाहिँ ऊ गरेर हिजो त राजा मानेका हुन् नि, केपी ओलीले नै अहिले जे कुरा गरिरहेका छन् त्यहीँ गरिरहेका छन्।
हजुर हजुर
हिजो थापालाई चाहिँ अब त्यो राजेन्द्र सिंहलाई जिताउने को भन्दाखेरि तिनी केपी ओली हुन्।
हजुर हजुर
यी फटाइ गरिरहेका छन्। यी फटाहरूलाई चाहिँ फटाहरूलाई पनि सँगै राखेर चाहिँ अब के हो तिम्रो कुरो, राजा के हो?
हजुर
अनि राज संस्था ल्याउने यिनीहरूले होइनन्, हिजो राजा मानेका यिनीहरूले होइनन्, मोहर ढोएका यिनीहरूले होइनन्।
हजुर हजुर
त्यसर्थ राजासहितको एउटा सम्मेलन, गोलमेज सम्मेलन जरुरी छ। हिजो माओवादीले पनि भनेको थियो त गोलमेज सम्मेलन भने एउटा गोलो टेबलमा बस्ने, सबै पक्ष बस्ने, कस्तो संविधान बनाउने, देशको चाहिँ नि राजनीति कसरी अगाडि बढाउने भन्ने विषयमा हिजो उसले त भनेको थियो त, उसले त सोच राखेको थियो।
हजुर हजुर हस् हस्
वास्तवमा यथार्थमा अहिले आएर यसो हेर्दाखेरि चाहिँ नि गोलमेज सम्मेलन, माओवादीको गोलमेज सम्मेलन नै ठिक छ त।
हस् हस् कृष्ण प्रसाद तिमल्सिनाज्यू, हस् धन्यवाद। म हुनुहुन्थ्यो कृष्ण प्रसाद तिमल्सिना काभ्रे पलाञ्चोकबाट आफ्ना विचारहरू राख्दै। जति बेला जेनजी आन्दोलन भयो, जो ज्यानै जोगाउनका लागि जो हेलिकप्टर चढेर आर्मीको शरणमा गए, आर्मीले एक खालको अघोषित देश चलाइरहेको छ। अहिले टाउको उठाउन थालेका राजनीतिक दलहरूले यो सरकार मान्दिन, जेनजीहरूको आन्दोलन यो केटाकेटीको आन्दोलन हो, यो आन्दोलनले निर्माण गरेको यो अवस्था मान्य हुने छैन भनेर जसरी केपी ओलीले जुन खालका अभिव्यक्तिहरू दिइरहेका छन्, आम मानस पटलमा एक खालको विकृत चित्र बनेर बसेको छ राजनैतिक दलका नेताहरूप्रति। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यभार दिए, उता यो दोषबाट कलङ्क नपोछियोस् भनेर नेकपाबाट माओवादीका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय कमिटी भङ्ग गरेर संयोजक तोकिए। यति बेला फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार, म सोलुखुम्बुबाट लिखुपिके उद्धव सुवेदी लिखुपिकेबाट।
उद्धव सुवेदी, यहाँको विचार राख्नुहोस्।
हजुर, मेरो विचार चाहिँ अहिलेको सरकारलाई एउटा सुझाव, दोस्रो कुरो यी राजनीतिक दलका नेताहरूलाई एउटा जनताको चेतावनी भन्न मन लाग्यो मलाई चाहिँ। अहिले चाहिँ सरकारलाई मेरो सुझाव किन भन्नुहुन्छ भने जीएनजीबाट बनेको सरकारले काममा अझ ढिला सुस्ती भयो, अलिकति छिटो गर्नुपर्छ।
हजुर हजुर
र अस्ति मैले यही मिडिया मार्फत राखेको थिएँ, जुन लाउडा भयो तपाईँको, त्यसपछि गएर गिरिबन्धु टी टेस्ट भयो, यस्ता ठुल्ठुला अब एयरपोर्टको घटनाहरू पनि छन्, तपाईँ होलाकी राजमार्गहरू लगायतका यी घटनाहरू तत्काल छिटो ल्याउनु पर्छ र यी नेताहरूलाई चाहिँ त्यो भएको भ्रष्टाचार को छानबिनमा दायरामा ल्याएर तत्काल थुन्नुपर्छ यी शीर्ष दलका नेताहरूलाई मेरो विचारमा।
हजुर हजुर
एक दोस्रो कुरो, अहिले सरकारलाई पहिलो त जुन हाम्रो एकजना विदेशमा गएर मृत्यु हुनुभयो एकजना भाइ, उहाँको लास अहिले नेपालमा ल्याएर चाहिँ सद्गत गर्ने कामहरूदेखि लिएर एउटा राष्ट्रिय सम्मानका साथ उहाँहरूले गर्नुभयो, यसलाई सरकारलाई म धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर
र अब जीएनजीका भाइहरूको कस्तो दुःख लाग्दो कुरो भयो भन्नुहुन्छ भने अहिले आएर ग्रुप ग्रुप बनाएर हिँडिराखेका छन् यी भाइहरूले, यो गर्नु भएन। उनीहरू एउटा ठाउँमा आएर के हो उनीहरूको कुरोहरू एउटै थलाबाट उनीहरू अगाडि बढ्नु पर्यो, दल दर्ता गरेर आउनु पर्यो देशमा। हेर्नुहोस्, अर्को कुरो के छ भन्नुहुन्छ भने यो मिडिया मार्फत मैले पहिला पनि भनेको हुँ र अहिलेको अर्थमन्त्री चाहिँ यस्तो आउनु भएको छ कि तपाईँको अर्थशास्त्र पढेको व्यक्ति, विद्वान व्यक्ति आउनु भएको छ।
हजुर हजुर
अर्थमन्त्रीज्यूलाई प्रत्येक गाउँपालिकाहरूमा हुने घोटालामा निगरानी राख्नुपर्छ भनेर भन्न चाहन्छु यो मिडिया मार्फत।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उद्धव सुवेदी सोलुखुम्बुबाट आफ्नो विचारहरू व्यक्त गर्दै सरकारले जुन खालको इजरायलमा हमास समूहद्वारा बन्धक भएका र दिवंगत विपिन जोशीको सम्मानका लागि जुन खालको सरकारले प्रयत्न गर्यो त्यसमा सराहना व्यक्त गर्नुभएको थियो भने राजनैतिक दलका जुन पनि ठुल्ठुला घोटालाहरू छन् तिनलाई यथाशक्य कानुनी कारवाहीमा ल्याउनका लागि पनि आग्रह गर्नुभएको थियो भने यता जेनजीहरू विभिन्न समूहमा विभाजित भएकै कारणले गर्दा आन्दोलनबाट प्राप्त उपलब्धिलाई जगेर्ना गर्नका लागि दल दर्ता गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालका आशय विचारहरू व्यक्त गर्नुभएको थियो। नमस्कार हजुर,
हजुर नमस्कार,
यहाँको शुभ नाम
मेरो नाम बद्री प्रसाद ढुङ्गाना, काभ्रेबाट।
काभ्रेबाट, यहाँको विचार राख्नुहोस्।
मेरो विचार चाहिँ के छ भने एउटा के भन्छ भने विभिन्न किसिमका मान्छेहरूले विभिन्न किसिमका आरोप प्रत्यारोप लगाउनुभन्दा एकअर्कालाई उनीहरूलाई मिलेर बाछाले खेद्छ भने जस्तै अब सबैलाई झगडा भएको ठाउँमा आगोमा घिउ नथपौँ कि एकअर्काले सबैलाई मिलाएर जाउँ, बाटामा जाउँ, कसरी गर्छ भन्ने कुरा जानुपर्ने ठाउँमा।
हजुर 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 हजुर
अब भोलि तपाईँको घरमा भोलि आगो लागि भयो भनेदेखि मेरो घरमा आगो लाग्छ, तपाईँलाई काट्यो भने मलाई पनि काट्छ, तपाईँलाई के बास भोलि आगो केही खाना बास बस्नु पाइएन भनेदेखि भोलि त्यही ठाउँ बास बस्नुपर्छ।
हजुर हजुर
पर्दा पर्दा जान्छ जाँदा हामी नेपालीहरू एकअर्का जानुपर्छ, दुःख पीडाहरू देख्नुपर्छ।
हजुर हजुर
हामी किन सबै एकअर्कालाई हिलो छापाछाप गोलागोल भरामा किन गर्छौँ? म भन्छु कि सबै दाजुहरूले नीति नियम कानुनलाई बिर्सेर जाउँ। हामी जनताहरू मिलेर चाहिँ यस्तो कुरामा एक राजनीतिक दलमा हामी नहरौँ। जसो हुन्छ मैले अर्कालाई सम्झाउने उसलाई बुझाउने त्यो किसिमको हामी लागौँ त है।
हस् हस्
त्यो भयो भने मात्र देशमा राम्रो बन्न सक्छ होइन।
हस् हस्
अब जहिले झगडा गरेर एकअर्कालाई किन हामीले आरोप लगाउने, के झगडा गरेर लगाउने म भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर
अब जस्तै अब त्यो जेनजीको लागि छ नि हेलो, त्यो जेनजी कार्यकर्ता नि यो गठन जाँदा आफ्नो मान्छे चिन्ने नि त, को को आफ्नो गठन प्रक्रियामा को को दल गर्छन् त, कार्यकर्ता को को छन् त।
हजुर हजुर सुन्दैछु। हजुर
उसो म पनि 10-20 जना मान्छे खोजेर चाहिँ चोर लुट्न गएर हुन्छ, म कुट्न गएर हुन्छ, ढोक्न गएर हुन्छ।
हस्,
आफ्नो उसले नि उसलाई चिनेको छैन, उसले उसलाई चिनेको छैन, त्यस्तो किसिमको जानु पऱ्यो नि त।
बद्रीप्रसाद ढुङ्गानाज्यू, हस् बद्रीप्रसाद ढुङ्गानाज्यू, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट। उहाँले आफ्ना विचारहरू राख्दै जसरी जेनजीहरूको पनि थुप्रै समूहहरू देखिएको छ, जुन समूह एकीकृत हुन नसक्दा जुन खालका कहिले राष्ट्रपतिबाट आह्वान भएका बैठकहरूमा पनि असली जेनजी हामी हौँ भन्ने खालका नाराहरू राष्ट्रपति निवास बाहिर घन्किन्छन्, भित्र एउटा समूह प्रवेश गर्छ। यो देशको विषम परिस्थिति सबै एक ठाउँमा रहन नसकेकै कारणले गर्दा यो खालको अवस्था बनेको हो र जेनजीहरूले विगत यी राजनीतिक दलहरू र विभिन्न चरणमा भएका आन्दोलनहरूलाई नियालेर जबसम्म एक ठाउँमा बनेर अगाडि बढ्ने प्रयत्न गर्दैनन् तबसम्म अनेक समूहमा बाँडिएका यी गतिविधिहरूले देशलाई निकास दिन सक्दैन। जुन खालको 23 र 24 गतेको जेनजी आन्दोलनबाट उपलब्ध जुन खालको अवस्था छ, परिवर्तन छ, यसलाई संस्थागत गर्नका लागि र अगाडि बढ्नका लागि गाह्रो हुने कुरा आम दर्शकहरूबाट पनि हामीले ती खालका विचारहरू लिने गरेका छौँ। र विभिन्न समूहमा बाँडिएका जेनजीहरू एक ठाउँमा आउनु अपरिहार्य आवश्यकता हो, तर किन सम्भव भइरहेको छैन भन्ने कुरा कहाँबाट कस्ता खालका दबावहरू छन्, कहाँबाट कस्ता खालका परिस्थितिको आकलनहरू भइरहेका छन्, कस्ता खालका योजनाहरूमा काम भइरहेका छन्, यी अध्ययनका विषयहरू छन्। र यता गृहमन्त्री ओम प्रकाश अर्यालले पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्का भागेको भनेर अन्तर्वार्ता छापिएपछि नेपाल फर्किएको दावी गरेका छन्। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलनमा गृहमन्त्री अर्यालले पूर्व मन्त्री खड्काले नै आफू भारत गएको स्वीकार गरिसकेको जिकिर गरेका थिए। आफूले अन्तर्वार्ता दिँदा पूर्व मन्त्री खड्का नेपाल नभएको उनको दावी थियो। गृहमन्त्री अर्यालले आइतबार सञ्चार माध्यममा पूर्व मन्त्री खड्का नेपाल छोडेको र भागेको र केही नेता भाग्ने क्रममा रहेको अन्तर्वार्ता दिएका थिए भने सोमबार पूर्व मन्त्री खड्काले आफ्नै घरमा पत्रकार सम्मेलन गरेर त्यसको खण्डन गरेपछि गृहमन्त्री विवादमा मुछिएका हुन्। यतिबेला बालुवाटारमा सर्वदलीय बैठक जारी छ। त्यो विषयमा त्यहाँको ताजा वस्तुस्थितिका विषयमा जानकारी गराउनका लागि हाम्रा सहकर्मी ध्रुव रिजाल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ध्रुवजी,
हजुर सर,
के छ बालुवाटारको यति बेलाको अवस्था?
यतिखेर चाहिँ भित्र बैठक बसेको अवस्था छ। विशेष गरेर चाहिँ मन्त्रीहरूसहित दलहरूको पनि सहभागिता देखिन्छ। यहाँ चाहिँ सञ्चार मन्त्री जगदीश खरेल, प्रधानमन्त्री सुशीला कार्की, हाम्रो चाहिँ कुलमान घिसिङ लगायतका 5 जना मन्त्रीहरू हुनुहुन्छ भने सबै जसो दलहरूको यहाँ उपस्थित देखिन्छ। ठुला दलदेखि लिएर अन्य 7 दलभन्दा पनि 10 दलसम्मको यहाँ उपस्थिति भएको देखिन्छ। र अब चाहिँ बैठक सकिने अवस्थामा छ भने यहाँ चाहिँ मिडियाहरूको चाहिँ सबैले पर्खिएको अवस्था देख्छौँ हामी यहाँ।
के छ छलफलमा चलेको विषयवस्तु त फागुन 21 गतेको निर्वाचनलाई नै टेकेर अगाडि बढिरहेको छ, तर यो बीचमा केही सूचनाहरू बाहिरिएको अवस्था छ?
यो चाहिँ फागुन 21लाई नै विशेष गरेर यो फोकस गरेर फागुन 21मा निर्वाचन हुनुपर्छ। दलहरूले पनि चाहिँ यो निर्वाचन चाहिँ शान्तिपूर्ण तरिकाले हुनुपर्छ। कुनै पनि दल हामी भाग्दैनौँ निर्वाचनबाट, तर सरकारले चाहिँ समयमै निर्वाचन गराओस् भन्ने चाहिँ हाम्रो हो। तर त्यस कारणले हामी यहाँ उपस्थित छौँ। निर्वाचन शान्तिपूर्ण तरिकाले हुन्छ भने हामीहरू निर्वाचनमा सहभागी हुन्छौँ। फागुनमा नभएर चाहिँ वैशाखमा गराउनुपर्छ भन्ने चाहिँ दलहरूको चाहिँ यहाँ मत देखिएको हामीले सूचना पाएका छौँ।
अब त्यो फागुनमा नभएर वैशाखमा चुनाव हुँदा दलहरूले जुन खालको तयारी गर्नुपर्ने थियो त्यो तयारीका हिसाबले त्यो 2 महिना पछाडि धकेल्ने प्रयास हो कि अन्य केही छ?
होइन, यो चाहिँ तयारी नपुगेर नै उहाँहरूले भनेको जस्तो हामीले सूचना पाएका छौँ। किन भन्दाखेरि अहिले चाहिँ जो जेनजी आन्दोलनपछि चाहिँ जो देशमा चाहिँ एउटा प्रहरीहरूको चाहिँ सेनाहरूको चाहिँ जो हतियारहरू खोसिएको छ, देशमा चाहिँ अहिले पनि अशान्ति छ, मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यो अवस्थामा चाहिँ फेरि चाहिँ तत्काल अब चाहिँ धेरै समय छैन, 3-4 महिना 4-5 महिनाको समयमा चाहिँ यो असम्भव छ। त्यस कारणले वैशाखमा शान्तिपूर्ण तरिकाले चुनाव होस् भनेर चाहिँ यहाँ त्यही सूचना पाएको अवस्था छ अहिलेसम्म चाहिँ।
सबै दलले हातमालो गरेर यो देशलाई शान्तिपूर्ण अवस्थामा अगाडि बढाउने र फागुने 21मा केन्द्रित हुने गरी अगाडि बढ्न चाहिँ दलहरू असहयोग गर्ने मुडमा हो।
धेरै जसो भन्दा पनि विशेष गरेर एमालेको चाहिँ आज विशेष एमालेलाई चाहिँ विशेष सबै मिडियाहरूले एमाले प्रति चाहिँ एउटा चाहिँ अलिक केन्द्रित भएको देख्छौँ हामीले। किन भन्दाखेरि एमाले चाहिँ पहिले पनि चुनावमा सहभागी नहुने चाहिँ एउटा सङ्केत देखाएको थियो। एमाले आज चाहिँ सहभागी छ। एमाले चाहिँ भित्र चाहिँ एमाले सहभागी हुन्छ, शान्तिपूर्ण तरिकाले चुनाव गराओस् यो सरकारले। तर चाहिँ एमाले चाहिँ भनेको चाहिँ चुनावै नहुने हामीले वातावरण देखेका छौँ, त्यसअनुसार हामीले चाहिँ चुनावमा जाँदैनौँ भनेका हौँ भन्ने छ। र अन्य दलहरूले पनि जो छन् दलहरू, हामीहरूले चाहिँ पहिल्यै अब राष्ट्रपा त पहिल्यै चुनावमा केन्द्रित भएकै थियो, चुनावमा पहिले चाहिँ इलेक्सनको माग गरेको थियो जेनजी आन्दोलनको भोलिपल्ट नै। तर अरू दलहरूले पनि सबै दलहरू एकमत भएर चाहिँ सकेसम्म वैशाखमै चुनाव गराएर हाम्रो फागुनमा चाहिँ अलिकति सरकारको पनि तयारी नपुग्ने र दलहरूको पनि चाहिँ अलिकति कम तयारी पुग्ने भएको कारणले वैशाखमा सकेसम्म वैशाखमा चुनाव गराउँदाखेरि चाहिँ राम्रो भन्ने चाहिँ सबै दलहरू चाहिँ यहाँ वैशाखकोमा चुनाव केही दलहरू बाहेक अन्य बढी जसो दलहरू जो ठुला दलहरू चाहिँ वैशाखमै चुनाव होस् भन्नेमा चाहिँ यहाँ मत देखिएको हामीले सूचना पायौँ।
हस् ध्रुवजी, हामी यहाँसँग फेरि पछाडि पनि जोडिने प्रयत्न गर्नेछौँ। यहाँले बालुवाटारबाट पल पलका सूचनाहरू सम्प्रेषण गरिरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी ध्रुव रिजाल। यति बेला बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक चलिरहेको छ। हामीले भर्खरै मात्र प्राप्त गरेको सूचना अनुसार 5 जना मन्त्रीको उपस्थिति छ र सँगै राजनैतिक दलहरू 10वटा राजनैतिक दल र 2 जना यता निर्वाचन आयोगका तर्फबाट पनि समावेश गरिएको छ। र यति बेला फेरि टेलिफोन सम्पर्कमा हाम्रा दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्ते सर, म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
यहाँको विचार राख्नुहोस्।
वास्तवमा निर्वाचन जति पछि धकलिँदै गयो त्यतिकै आशंका उपशंका उब्जिन्छ। निर्वाचन आयोग डटिसकेको अवस्था छ, उसले आफ्नो कार्य दल दर्तादेखि लिएर मतदाता परिचय सबै भइराखेको छ। त्यसकारण राजनीतिमा 2 महिना पोस्टपोन गर्नुको अर्थ के भने सुशीला कार्कीज्यूलाई घुँडा टिकाउनु खोजेको जस्तो, आफूलाई कृत्रिम रूपमा विजयी बनाउन लागेको जस्तो छ। कोही पनि नेता निर्वाचनबाट पछि हट्न सक्दैनन्, हटे भने उनीहरू आफै पत्ता साफ हुन्छन् भन्ने कुरा उनीहरूलाई थाहा छ।
हजुर
एमालेको त 4-5 वर्ष अगाडि नै अर्ली इलेक्सन जान तयार थिए ओली, जबकि उहाँले 2 पटकसम्म संसद विघटन गरेको ज्वलन्त उदाहरण हो। अहिले पनि उहाँ अन्तर्वार्ता दिँदाखेरि चुनाव हुँदैन भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर
अब केही छैन, 4 महिना 14 दिन बाँकी छ। यो समय भनेको 4 महिनामै पुरा भइसकेको हो। पहिला पनि गिरिजा प्रसाद कोइरालाको पालामा पनि 4 महिना अगाडि नै भइसकेको अवस्था छ र मौसम पनि त्यो बेलामा ठिक हुन्छ, खेतीपाती पनि हुँदैन, वैशाखमा त खेतीपाती काट्नेदेखि जस्तो हुन्छ।
हजुर हजुर
यस कारणले यो घोषित भइसकेको कुरालाई अब इगोको रूपमा सुशीला कार्कीले विघटन गरेर के हो त, हामीले पोस्टपोन गराइहाल्यौँ भन्ने एउटा इगो बोलिराखेको छ जस्तो लाग्छ।
हस्
त्यसकारण अब जेनजीको आन्दोलन पूर्व सबभन्दा पहिला ओलीज्यूलाई थाहा पाउनुपर्ने हो, लेखक र ओलीज्यूलाई गिरफ्तार गर्नुपर्छ भन्ने जेनजीको माग हो।
हस्
त्यो माग किन पुरा भएन अहिलेसम्म, यो चाहिँ मलाई आश्चर्य लागेको छ।
हजुर
उहाँहरूलाई गिरफ्तार गरेर चाँडोभन्दा चाँडो मुद्दा दायर गरेर धरौटीमा छोड्ने हो कि अथवा कैदमै जेल चलान गर्नुपर्ने, यो कार्यमा चाहिँ सरकार सुस्तै देखिएको हो कि जस्तो लाग्छ। जति कुलमान आफ्नो मन्त्रालयमा भएको कुराहरूमा त्यति फरवार्ड छन्, हुन त गृहमन्त्री अर्यालज्यू पनि त्यति कम त होइन, तैपनि उहाँलाई केही बाध्यता छ कि यसतर्फ तयार हुनु पर्यो।
हस् हस्
प्रत्येक मान्छेले जेनजीको भावनाको कदर भएन भन्ने आवाज पो सुन्छु सर।
हस् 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 धन्यवाद।
नमस्ते।
उहाँ थियो सुन्दरी जोलबाट हरिबल बुढाथोकी। उहाँले आफ्नो विचार राख्दै जति जति चुनावको मिति सारिनेछ त्यति त्यति संशय पैदा हुनेछ, यो चुनाव हुने हो कि नहुने अन्यलता सिर्जना हुनेछ र चुनाव शान्तिपूर्ण अवस्थाबाट हुन्छ या दलहरूले अराजकता निम्त्याउनका लागि त्यो तयारीको परिपाटोको जाल बनिरहेका छन् भन्ने खालका आशयहरू अव्यक्त गरेर बिदा हुनुभएको छ। निर्वाचन फागुन 21 मा हुँदा आम मतदाता, आम नेपाली नागरिक जो खेतीपाती बाली उठाउने, बाली लगाउने जुन खालको त्यो वैशाख चैत पछाडि जुन खालको खेती बाली लगाउने चलन छ, त्यति बेला मतदातालाई यता कामको चटारोमा भन्दा यो फुर्सदिलो समय फागुन 21 नै उपयुक्त हुन्छ भन्ने खालका आफ्ना आशय व्यक्त गरेर बिदा हुनुभएको छ। र अन्तरिम सरकारले जेनजीको मागै भ्रष्टाचारी जो जेनजी आन्दोलनमा गोली चलाउने केपी ओली, रमेश लेखक, यिनलाई कारवाही गर्न चाहिँ यो सरकारले ढिला सुस्ती गरिरहेको छ। के कारणले गर्दा यो सरकार त्यो गतिविधिबाट पछि हटेको छ भनेर आफ्ना गुनासोहरू पनि व्यक्त गरेर बिदा भइसक्नु भएको छ। नमस्कार हजुर,
हजुर,
कहाँबाट? यहाँको शुभ नाम?
म सुमान सिंह भूषाल खत्री, प्युठान झिमरू गाउँपालिका आलखोलाबाट।
यहाँको शुभ नाम?
सुमान सिंह भूषाल खत्री।
चुमान सिंह भूषाल गर्दै खत्री।
खत्री।
हजुर, यहाँको विचार राख्नुहोस्।
विचार, मेरो विचार के हो भने अन्तिम सरकार अघि बढ्न केही गरी पनि सकेको छैन। पुरानै शैली, पुरानै चरित्र, पुरानै भ्रष्टहरूलाई लिएर अगाडि बढ्दैछ कि।
हजुर हजुर।
त्यसो भएर अन्तिम सरकार भनेको के हो, अन्तिम सरकार विचार कसरी हुन्छ, तिनी भ्रष्टहरू र पहिलेको जुन संविधान अनुसारले तिनी जुन भ्रष्टहरू हुन्,
हजुर हजुर।
तिनी जो 81 गते मारेका जुन 19 जना बालबालिकाहरूको जिम्मेवारी अब कसले लिन्छ? सुशीला कार्कीले लिनुहुन्छ,
हजुर हजुर।
अन्तिम सरकारले लिन्छ र तिनीहरू जुन भ्रष्ट भएका लिन्छन्।
हजुर हजुर।
अनि 19,000 मान्छे मारेर पनि प्रधानमन्त्री भएकै हुन्।
हजुर हजुर।
माओवादी भनेको के हो, माओले के गरे हुन्,
हजुर हजुर।
माओले एकीकरण कसरी गरे,
हजुर हजुर।
अनि गएर जुन कम्युनिस्ट कन्ट्रीहरू छन्, उत्तर कोरिया भयो, भियतनाम भयो, केन्या भए, कम्युनिस्ट अनि तिनलाई भन्छन् त यिनी कम्युनिस्ट होइन, यिनी भ्रष्टहरू दलाल सामन्तीको राज्य व्यवस्था हो यो।
हजुर हजुर।
यसलाई अन्त्य गरेर
हजुर।
अन्तिम सरकार गठन गरेर र नेपालको जुन नेपाली आमा र अनि तिनी भएका नेपालीका छोराहरूलाई गङ्गालाल अनि कृष्णलाल जस्ता व्यक्तिहरू जुन जुन फाँसी लगाएर मारे हुन्, तिनले डोबाटोमा फाँसी लगाएर पर्छ, नभएदेखि दोपटामा बाजा बजाएर काट्नुपर्छ।
हजुर हजुर। हस्। हजुर हजुर। हजुर हजुर।
जस्तै दसैँमा पाडाहरू बाजा बजाएर काटियो।
हस् हस्।
मानव अधिकारले त्यो भन्छ भन्दैन।
चुमान सिंह भूषाल खत्रीज्यू, हस्, धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो चुमान सिंह भूषाल खत्री प्युठानबाट आफ्ना विचारहरू राख्दै जब जब परिवर्तनका लागि आम नागरिकले ज्यानको बलिदानी दिएका छन्, तर यो सामन्ती राज्य व्यवस्थाका हिमायतीहरूले यी आन्दोलनलाई जुन खालको जनताले पाउने सेवा सुविधा उपभोग गर्ने परिपाटीतर्फ ढल्किन नदिकन यिनले कम्युनिस्ट पनि बनेका छन्, यिनी प्रजातान्त्रिक पनि बनेका छन्, तर यता जनताका सेवा सुविधाहरूको विषयमा भने यी निरङ्कुश छन्। नमस्कार हजुर।
हेलो,
नमस्कार हजुर।
नमस्कार नमस्कार।
महादेव महतो
हजुर सर, हजुर
धनुषाबाट।
धनुषाबाट। अब यस्तो छ हजुर, हिजोसम्ममा नि कुनै पनि कार्यक्रम हुँदाखेरि तीन दल मात्रै नाइके हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
आज कहाँबाट उम्रेछ हजुर यो 10-11 दल?
हजुर
हिजोसम्म त खोजी निन्दा नै थिएन होइन?
हजुर हजुर।
आज अप्ठ्यारो पछि परेपछि 10 दल र 11 दल कहाँबाट आयो, त्यो एउटा अचम्मको कुरो हो।
हजुर हजुर।
र अर्को कुरो, यो बालुवाटारमा अहिले हजुरको सर्वदलीय बैठक भइरहेको छ नि, 76 जना मान्छे मार्यो र पुरानै पार्टीसँग सहमति गर्नुपर्ने थियो र बालुवाटारमा चाहिँ बस्नुपर्ने थियो भने अहिलेको सरकारको के काम?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अर्बौं खर्ब पैसा खर्च हुन्छ चुनावमा, सर्लक्क हाम्रो प्रधानमन्त्रीजीले जिम्मा लगाइदिँदा भइगयो नि त।
हजुर
यो किन नटङ्की र किन ड्रामा गरेको?
हस्।
एकजना मान्छे मारेपछि तुरुन्त पुलिसले समातेर लाने, 76-76 जना मान्छे मारेपछि कतैबाट सम्बोधन हुन्छ, कसैले जाहेरी दियो भने समात्ने हो होइन?
हजुर हजुर।
यो कुन खालको यो देश हो, यो कुन खालको कानुन हो?
हजुर हजुर। हस्।
यो नटङ्की र ड्रामा गरेको होइन यो। त्यसले गर्दाखेरि यो राजदूत चाहिँ फर्काउने, महरालाई बोलाउने, यो सर्वसाधारणको डाइभर्ट गर्ने काम मात्रै हो, यो अरू केही होइन।
हजुर हजुर।
योभन्दा पहिला पनि तराईमा 100 जना मान्छे 6 महिनाको आन्दोलनमा मारेकै हो।
हजुर हजुर।
यो व्यवस्था नै हो मान्छे मार्ने।
हजुर हजुर।
र जुन मान्छे पोस्टमा जान्छ त्यो तमासा। 76 जना मान्छे मरेको यही सर्वदलीयलाई हो, यही हो काम यो अहिलेको नेताहरूको यो काम छैन हजुर।
हस्। महादेव महतोज्यू, हस्, धन्यवाद। महादेव महतो हुनुहुन्छ धनुषाबाट। यो अन्तरिम सरकार जसरी 76 जनाको देहान्त भइसके पछाडि अन्तरिम सरकार बन्यो, तर सर्वदलीय बैठक जति बेला पनि यो देशमा तीन राजनैतिक दल ठूला बनिएका तीन दलहरूले देशलाई अनिर्णयको बन्दी बनाएका थिए। अहिले देशलाई निकासा दिने बेलामा सम्भव भएसम्मका दलहरू सर्वदलीय बैठकमा उपस्थित हुनुपर्छ। दलहरूको पनि नैतिक जिम्मेवारी हो देशलाई निकास दिनका लागि। मुख्य भनिएका तीन दललाई जो देशलाई सधैँ अनिर्णयका बन्दी बनाए, आफू राजनैतिक शक्ति प्रयोग गर्नका लागि तल्लीन भए, यिनलाई किनाराकृत गर्नका लागि पनि अन्य दलहरू अगाडि आउन जरुरी छ र हरेक परिवर्तनमा आम नागरिकले आहुति दिनुपर्ने अवस्था छ। नमस्कार हजुर। नमस्कार हजुर।
हजुर।
यहाँ कहाँबाट कसको आवाज लिँदैछौँ?
हजुर,
यहाँको शुभ नाम?
मेरो सुनिल कुमार राई।
सुनिल कुमार राई।
हजुर,
कुन ठाउँबाट?
म धनकुटा।
धनकुटा। यहाँले टेलिभिजन खोलिरहनु भएको छ,
म सुनिल कुमार राई।
हामीलाई सुन्दै हुनुहुन्छ?
अनि अहिलेको जेएनजीको आन्दोलनको समस्या के छ हजुरको?
सुन्दैछौँ हामी। उहाँ हुनुहुन्थ्यो सुनिल कुमार राई धनकुटाबाट। जेनजीको समस्या के छ भनेर उहाँले आफ्नो विचार प्रश्न प्रस्तुत गर्नुभएको छ। जेनजीले देशमा भ्रष्टाचार र कुशासनलाई हटाउनका लागि जुन खालको 23 गतेको आन्दोलन गरेको थियो, जुन 23 गतेको घटनामा आन्दोलनमा 19 जनालाई गोली हानियो र त्यसको जगमा 24 गते आन्दोलनको ठुलो रूप देखा पर्यो र 76 जना प्रहरी कैदीबन्दी र जेनजी आन्दोलन समर्थकहरू गरेर 76 जनाले आहुति दिनुपर्ने अवस्था बन्यो र जेनजीले भनेका मागहरू पुरा भएका छैनन्। सङ्घीयता खारेज, भ्रष्टाचार र कुशासन हटाउनु पर्ने मागहरू छन्। यति बेला फेरि पनि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
भवनाथ गौतम। नमस्ते नमस्ते।
यहाँको शुभ नाम, कुन ठाउँबाट हुनुहुन्छ होला?
पेप्सी कोलाबाट भवनाथ गौतम।
पेप्सीकोलाबाट।
हजुर,
यहाँको शुभ नाम?
भवनाथ गौतम।
भवनाथ गौतम।
हजुर।
आफ्नो विचार राख्नुहोस्।
होइन, अब यो चुनाव हुँदैन यो नेपालमा। किन हुँदैन भने अस्ति मात्रै भयभरका अधिराज्यभरको प्रहरीका देश र हात हतियार लुटेर लगेको छ। अब यी राजनीति कार्यकर्तै नै लगेका छन् यिनीहरूकै मान्छेले।
हजुर हजुर
भोलि चुनावमा त्यो गोली हान्नलाई लगेको नयाँ उम्मेदवार उठ्यो भने ठोक्नलाई। त्यस कारणले यो नेपालमा चुनाव हुँदैन।
हजुर हजुर
यो चुनाव हुनु भनेको फेरि दुर्घटना हुनु हो।
हजुर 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 हजुर
हिजो बच्चा मारेको छ, दुनियाँका छोराछोरी मारेको छ होइन।
हजुर हजुर
त्यो आफ्नो छोरो छोरी मर्दा कस्तो हुन्छ त्यो सम्झ।
हजुर हजुर
जनताले जहाँ भेटाएको उहीँ हान्लान्। यस्ता काम नगर। यो सरकारले चुनाव गर्नु सक्दैन, किनभने त्यो हात हतियार तुरन्त बुझाएन भने गोली हान्ने आदेश गर्नु पर्दैन।
हजुर हजुर
यो प्रधानमन्त्री पनि काम लागेको छैन, आँट भएकै छैन।
हस् हस् हस्
त्यो हात हतियार त्यसरी राख्न पाइन्छ? लाज हुँदैन यिनलाई। त्यो हात हतियार चाहिँ पहिला जुन जसले आँधीबेरी मचाउन लगायो त्यही तिनीहरूकै कार्यकर्ता लगाएको छ। भोलि ती नयाँ उठ्नेलाई गोली हान्न।
हस्, धन्यवाद
यो हात हतियार नआएसम्म चुनाव हुँदैन।
भवनाथ गौतमज्यू।
खबरदार, यो चाहिँ यो नहोस्। यो हात हतियार ल्याउनलाई गोली हान्ने आदेश गरेर पनि झिकाउनु पर्यो।
हस् भवनाथ गौतमज्यू, हस् धन्यवाद।
हजुर, क्षमा परिचालन।
उहाँ हुनुहुन्थ्यो पेप्सीकोलाबाट भवनाथ गौतम, आफ्ना विचारहरू अभिव्यक्त गर्दै जति पनि हतियारहरू प्रहरीहरूका साथबाट, सुरक्षाकर्मीहरूका साथबाट लुटिएका छन्, यथाशक्य आम नागरिकको पनि राज्यप्रतिको दायित्व बन्छ। ती आफ्नो टोल छिमेक, आफ्नो गाउँ समाजमा कसैले त्यस्ता हतियार बोकेको छ भने राज्यप्रतिको उत्तरदायित्व वहन गरेर ती हतियार फिर्ता गराउने भूमिकामा आम नागरिक पनि आफ्नो तर्फबाट तयार हुनुपर्छ। र सँगै यता अन्तरिम सरकारकी प्रधानमन्त्रीले ती चिजहरूलाई फिर्ता ल्याउनका लागि जुन खालको चुस्त दुस्त एक्सनमा उत्रिनु पर्ने थियो त्यो हुन सकिरहेको छैन भन्ने खालका गुनासोहरू व्यक्त गरिरहनु भएको छ। र यो फागुन 21 मा चुनाव हुन सकेन र पछाडि धकेलियो भने यिनै राजनैतिक दलहरूले सुरक्षाकर्मीहरूका हतियार लुटेका हुन् र यिनले नै अराजकता मचाउँछन् भन्ने खालका आशय अभिव्यक्त गरेर बिदा हुनुभएको थियो। हामीले विविध विषयवस्तुहरू आजको न्युज टुडेमा उठाउने प्रयत्न गर्यौं। आजका लागि कार्यक्रमबाट बिदा हुनुपर्ने बेला भएको छ।
टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।